दुई तिनजना सरासर आयो, पसल बन्द थियो। बाबा चाहिँ भर्खर सामान राखेर पल्लोपट्टि खाजा खाने, खाजा केही छैन भनेर सोध्नुभयो बाबाले मलाई। छैन नि, तपाईँ आउनु भने थाहा भएन, बनाएन भने मैले उत्पट्टि गएर खाजा खाँदैन थियो। अनि माथि तल गएर सर तिम्रो बाबा खै भनेर सोधेको मलाई एकजना मान्छे आएर, अनि हुनुहुन्न तलै हुनुहुन्छ होला नि त भने, तिम्रो बाबालाई कुरुक्कन बोलाउ यहाँ भन्यो मलाई होइन। अनि किन होला तलै होला, म त अब सामान सामान किन होला के होला भन्ने ठाने। त्यसपछि तल गएर चाहिँ भेटेछ। अनि भेटेपछि बाबा माथि आउनुभयो। अनि अब त्यतिखेर जाडो महिनाको बेला थियो, अब बाबाले ज्याकेट लाउनु भयो, टर्च सर्च हाल्नुभयो, अनि थोरै पैसाहरू पनि हाल्नुभयो। अनि मैले भने बाबा तपाईँ कहाँ हिँड्न लगाएर भर्खर आएको होइन, साँझ परिसकेको छ, 5-6 बज्न लागिसकेको छ, कहाँ हिँडेको भने म एकछिनमा आउँछु। अनि त्यो मान्छेले के भन्यो भने मलाई, तिम्रो बाबालाई म एकछिन पठाइदिन्छु, हाम्रो थोरै मिटिङ छ भनेर गयो। त्यसपछि मलाई बाबाले खाना बनाएर बस ल म आउँछु भन्नुभयो। तर त्यो खाना त्यत्तिकै रह्यो 5 दिनसम्म, मेरो बाबा आउनु भएन। जहाँ चाहिँ उनीहरूले लगेर जुन एउटा घरती खोला ठुलो छ, जङ्गलै जङ्गल छ त्यहाँ, त्यहाँ लगेर चाहिँ मारिसकेको रहेछ।
कति दिनपछि थाहा भयो?
थाहा त हामीलाई भोलिपल्टै भयो। भोलिपल्ट बिहान उठेर अब मलाई चाहिँ झल्को सानो बच्चा, कहिले बुवाले बाहिरबाट बोलाए जस्तो लाग्ने, ढोका खोल्ने हेर्ने, त्यहाँ कोही पनि देखेन। अनि बिहान भएपछि सबै अब त्यहाँ त एकदम टोटल तामाङ बस्ती होइन, तामाङ कुरा मैले पनि बुझ्थेँ थोरै। अनि उनीहरूले चाहिँ छोरी चाहिँ यसरी कुरेर बसिरहेको छ तर बाउ छैन। त्यस्तो भन्यो। अनि उताबाट फुपू दिदीहरू पाल्नु हुनुहुन्थ्यो। अनि दिदीहरू आउनुभयो। अनि जुन त्यो एउटा मारेको र लास चाहिँ तल रोड छेउमा टाउको चाहिँ मासतिर गर्दा थियो, म त गइनँ, मलाई जान पनि दिनु भएन। अनि त्यहाँनिर एउटा रुखको चाहिँ जुन त्यो उसमा चाहिँ खाबोमा चाहिँ एउटा चिठी लेखेर राखेको रहेछ तिनीहरूले, यो लास जसले छुन आउँछ त्यसलाई पनि यसै गरी हत्या गर्छौँ भनेर त्यहाँ लेखिसकेपछि त्यहाँ लास छुन जाने पनि कोही पनि भएन कि। पछि उता मामा घरतिरबाट को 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 आएर पछि कतिखेर लास उठाएँ, मलाई चाहिँ घर पठाएँ। अनि त्यो बेलादेखि नै त्यो घरबाट खुसी लुट्यो कि मेरो।
को घरमा चाहिँ को गर्नु त्यति बेला परिवारमा?
मेरो मम्मी त हुनुहुन्थेन, मेरो मम्मी सानैमा मलाई छोडेर हिँडेको, म 14 महिनाको हुँदा। घरमा हजुरआमा अनि भाइ बहिनी, फुपू दिदी, हजुरबुवा पालाउने हुनुहुन्थ्यो। हाम्रो फ्यामिलीमा भएको त्यति नै हो।
त्यसपछि के भयो?
त्यसपछि त्यही हो नि, गाउँमा झन् एकदम डर भयो मान्छेलाई, हाम्रो घरमा आउनुसम्म डर हुन्थ्यो नि त त्यतिखेरको अवस्थामा। तर पनि आउँथे, आउने त्यति जाने हो नि यता आउँथ्यो। त्यसपछि त्यस्तै त्यस्तै भयो, बुवा कामहरू सबै यताउति भइसकेपछि फेरि म एक्जाम दिनलाई भनेर पछि आएँ। त्यतिखेर मेरो म्याथको कि के को थियो एक्जाम, म स्कुलबाटै मलाई अपहरण गर्यो तिनीहरूले, पहिलादेखि नै फकाइराखेको थियो मलाई होइन।
त्यो घटना हुनुभन्दा पहिल्यै ए
नै घटना भइसकेपछि नै अब सानो बच्चा हामी त गोठालो सोठालो जाने यताउति थियौँ, बुवाको काम हुँदा यताउति हुँदा नि। अनि त्यतिखेर चाहिँ स्कुलबाट नै यदि बोलायो बाहिर काम छ आऊ भनेर, अनि त्यसपछि कापी किताब लिएर आऊ भने कापी किताब लिएर नि बाहिर निस्केँ। त्यसपछिबाट मलाई घर जान दिएन। यदि तिमी हामीसँगै हिँड्छौ भनेदेखि हिँड, होइन होइन भने तिम्रो बुवा मारेकै ठाउँ लगेर मारिदिन्छु भन्यो। म जब 12 वर्षको बच्चालाई। त्यसपछि मलाई डाँडाबासबाट त्यो रात एकैचोटि फापरबारी पुर्यायो हिँडेरै राति। अनि घर आउन खोज्दा कतिचोटि भाग्ने प्रयास पनि गरेँ म, तर उनीहरूले नदिने। अनि पछि पछि हुँदै गएपछि अब हतियार दिने, हतियार दिँदाखेरि पनि अब उनीहरूले मलाई चेक गर्ने होइन, अब के गर्छ यसले, न हामीप्रति नै उसले चाहिँ प्रतिकार गर्छ कि भन्ने खालको भयो। दुई तिनचोटि भागेर आउँदा नि मलाई मभन्दा अगाडि घर आइसक्थ्यो कि उनीहरू, अनि फर्काएर लाने त्यस्तै त्यस्तो भयो। अनि मलाई घरमा सोध्नु भयो त बाउलाई मारेको पार्टीमा किन हिँडिस् भने, अब मलाई भनेको थियो कि जबरजस्ती चाहिँ हिँडेको भन्न पाइँदैन, आफ्नो खुसी चाहिँ गएको भन्नुपर्छ भन्ने भयो। त्यसपछि मैले घरमा म आफू खुसी नै गएको हो भने। त्यसपछि घरबाट हेर्ने दृष्टिकोण नै फरक भयो मलाई। अनि बाउलाई मार्ने नै तै हो भनेर नै आक्षेप लाग्यो मलाई। म 12 वर्षको बच्चालाई के थाहा थियो र होइन।
घरबाट फुपू दिदीहरू सानीमाहरू सबैले त्यही भन्नुभयो मलाई, तैँले मिलेर मालेको होस् नत्र किन जान्थिस् त्यो पार्टीमा भन्ने कुरा। त्यो पनि सहेर ओरेर म अनि पछि 3-4 चोटि आउँदाखेरि पनि मैले कति रिक्वेस्ट गरेँ, मलाई यो ठाउँमा होइन, मलाई काठमाडौँ लगिदिनुहोस्, मलाई कुनै ठाउँ राखिदिनुहोस्, म पढ्छु, मलाई कुनै पनि केही कुरा पनि थाहा छैन भन्दाखेरि कसैले नै मानेन। म अहिले जस्तो बाटो थिइनँ त्यतिखेर, एकदम लाठी, केही पनि थाहा थिएन मलाई। त्यसपछि म बाध्य भएर हिँडेँ त्यही पार्टीमा।